नमस्ते सबैजनालाई। भदौ 4 गते बिहिबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 7.17 अङ्कले बढेको छ, 0.27%ले मार्केट आज बढेको छ। 2629.40मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 4 अर्ब प्लसको टर्नओभर आएको छ है। एडभान्समा 132वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 132वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 13। टप गेनरमा एमइपिडिएल, एसएपिआइएल, मान्डु, तमोर देखिन्छ। तमोर चाहिँ आज बिहान मैले 11 बजेभन्दा पहिला नै फेसबुकमा चार्टसहित हालिदिएको थिएँ। 460 अथवा 455को आसपासमा बाई गर्न सक्नुहुन्छ भनेर आज सर्किट पनि 4%ले बढ्या पनि रहेछ है। वाच लिस्टको लागि चाहिँ हजुरहरूले मलाई फलो पनि गर्न सक्नुहुन्छ। राजन सुवेदी भनेर फेसबुकमा गएर सर्च गर्न सक्नुहुन्छ। फेसबुकमा गएर राजन सुवेदी भनेर सर्च गरेर हजुरहरूले मलाई फलो गर्नुभयो भने चाहिँ डेली मार्केटको अपडेट, यो फोटो छ राजन सुवेदी भनेर सर्च गर्नुभयो र फलो गर्नुभयो भने चाहिँ मार्केट अपडेट चाहिँ हजुरहरूले पाउनुहुन्छ है। आज मैले तमोर राखिदिएको थिएँ, यहाँ चार्ट पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। नेप्सेको पनि अपडेटहरू राखिदिरहेको हुन्छु र सँगै स्टकहरूमा सेटअप बनाएको छ भने तमोर मैले राखिदिएको थिएँ, बढ्नुभन्दा अगाडि नै राखिदिएको थिएँ। 460को आसपासमा अथवा 455को आसपासमा बाई गर्नु होला भनेर राखिदिएको थिएँ है। मार्केटको अपडेट पनि राखिदिएको थिएँ। यो एरियाबाट मार्केट फर्किनु पर्ने एरिया हो, यो चाहिँ इम्ब्यालेन्स अर्डर ब्लक अनमिटिगेटेड छ, यो एरियाबाट मार्केट फर्किन्छ भनेर मैले राखिदिएको थिएँ। मार्केटको अपडेट चाहिँ मैले रेगुलर फेसबुकमा पनि हालिदिने गरेको छु, हजुरहरूले मलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ है। मार्केटको बारेमा मात्रै धेरैजसो चार्टहरू अथवा नेप्सेको अपडेटहरू नै प्रायः जसो सेक्टरहरूको बारेमा अथवा पर्टिकुलर स्टकहरू कुन एरियाबाट किन्न मिल्छ भनेर आरएसएमएलहरूको पनि बाईको लागि यो एरियामा हेर्न सक्नुहुन्छ, किनभने यो एरियामा कारोबार धेरै भएको छ भनेर मैले यो फेसबुकमा पनि राखिदिएको थिएँ है। हजुरहरूले राजन सुवेदी भनेर फलो पनि गर्न सक्नुहुन्छ है। अर्को टप लुजरमा केकेएचसी देखिन्छ, अरू चाहिँ म्युचुअल फन्ड डिभेन्चरहरू देखिन्छ है। टप टर्नओभरमा आरएसएमएल, एसओएचएल, सास, एसएमएचएल देखिन्छ। एसएमएचएल डिमान्ड जोनतिर छ भने वाचलिस्टको लागि राख्न पनि सक्नुहुन्छ है। टप भोल्युममा एसओएचएल, तमोर, एसएमएचएल देखिन्छ है। एसएमएचएल चाहिँ अब ट्रेडको लागि रेडी भयो त भनेर एनालाइसिस गर्नु पऱ्यो भने चाहिँ अब के छ त, top gainer, top turnover, top volume आइरहेको छ भने चाहिँ त्यस्तो स्टकलाई हामीले डिमान्ड जोनमा छ भने चाहिँ वाचलिस्टको लागि राख्न सक्छौँ है। नेप्सेको कुराकानी हिजो मैले भिडियो बनाएको थिएँ, धेरै दिन भिडियो बनाउनु पाएको थिएन। हिजो चाहिँ अब चाहिँ मार्केटमा भिडियो बनाउनु पर्छ। यो एरिया भनेको चाहिँ अर्डर ब्लक एरिया हो, यो एरियाबाट मार्केट फर्किन सक्ने चान्सेस हाई प्रोबेबिलिटी एरिया छ भनेर हिजोको भिडियोमा पनि भनेको थिएँ। अब मार्केट घट्दै गर्दै एउटा ग्रिन क्यान्डल बन्दैमा पोजिटिभ हुने त भन्दा एउटा ग्रिन क्यान्डल बन्दैमा पोजिटिभ हुनु चाहिँ पर्दैन। र एउटा न्युज पनि आएको थियो दिपेन्द्र अग्रवालको सबै फ्यामिलीको ब्याङ्क खाता रोक्का गरियो भनेर, र दिपेन्द्र अग्रवालले एउटा पोस्ट पनि हाल्नुभएको रहेछ र एउटा न्युजले पनि हालिरहेको थियो, मेरो सबै कारोबारहरूको डेटा छ, डिटेल छ, मैले कुन तरिकाले गरिरहेको छु, तपाईँहरूको स्रोत के हो भनेर सोध्नु भएको छ। उहाँलाई त्यस्तो ठुलो अप्ठ्यारो केही पर्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने उहाँले लिगल तरिकाले गर्नुभएको छ भने नेपालको मार्केटमा पम्प एन्ड डम्प गर्न नपाइने भन्ने चाहिँ हुँदैन है। आफूसँग पैसा छ, लिगल पैसा हो र मार्केटमा दिनमा 15% घटाउन पनि सकिन्छ, बढाउन पनि सकिन्छ। त्यो कारणले कारवाही गर्छ, अनुसन्धान गर्छ, जेलमै हाल्छ भन्ने कुरा चाहिँ मार्केटले त्यो कुरालाई पत्ताएको छैन है। ब्याङ्क खाता रोक्न पाउँछ, अनुसन्धान गर्न तपाईँहरूको पनि पाउँछ, हाम्रो पनि पाउँछ, सबैको पाउँछ, तर उहाँको पनि गरिरहेछ, त्यसलाई हामीले त्यति ठुलो नेगेटिभ लिनु पर्दैन। त्यो कित्ता खोज्नको लागि त्यो न्युज हुनसक्छ, तर त्यो न्युजले मार्केटलाई त्यस्तो ठुलो असर गर्छ जस्तो देखिरहेको छैन है। अब मार्केटको कुराकानी गर्दा भोलि आजको मार्केटको हाईभन्दा माथि क्यान्डल क्लोज गर्छ भने हामी पोजिटिभ हुन सक्छौँ भोलिका दिनमा, र 5 अर्ब 6 अर्ब गर्दै टर्नओभर बढ्छ भने हामी पोजिटिभ हुन सक्छौँ। र भोलि पनि मार्केट नेगेटिभ हुन्छ भने चाहिँ अलिकति तलसम्म आउन सक्ने चान्सेस हुन्छ। यो डिमान्ड जोनमा मार्केटले रियाक्ट गर्छ, डिमान्ड जोनमा रियाक्ट गर्यो भनेर चाहिँ हामी उफ्रिहाल्ने चाहिँ होइन, पर्टिकुलर स्टकहरू चल्न सक्छ है। आज हाइड्रोको फन्डामेन्टल स्ट्रङ, मिड रेन्जको हाइड्रोहरू, सासहरू, एसएचपिसीहरू, तमोरहरू फन्डामेन्टल स्ट्रङ स्टकहरू चलिरहेको छ है। त्यो स्टकहरू चलिरहेको छ, सस्टेन गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। भोलिका दिनमा सस्टेन गर्न सक्यो भने चाहिँ सेक्टरै चल्न सक्ने चान्सेस हुन्छ, सस्टेन गर्न सकेन भने चाहिँ यो स्टकहरू बढाएर जुन फसिरहेको छ त्यो बेच्न सक्ने चान्सेस हुन्छ। अब हामीले बढ्दै गर्दाखेरि अब अलरेडी किनेर बसेको छौँ भने सेलिङको लागि हेर्ने, बाईको लागि चाहिँ नबढेको डिमान्ड जोनमा भएको फन्डामेन्टल राम्रो नै स्टक हेर्दा बेटर हुन्छ है। जस्तै हामीले वाचलिस्टको लागि आज हामीले तमोर दिएका थियौँ, के को आधारमा दिएका थियौँ त भन्दाखेरि फन्डामेन्टल पनि स्ट्रङ छ, मार्केट यो एरियामा डाउन ट्रेन्डमा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको छ, डिमान्ड जोनमा बिग भोल्युम आएको छ, इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको छ, यो ट्रेन्ड लाइनको लिक्विडिटी ल्याएको छ, यहाँ स्ट्रक्चर सिफ्ट गरिसकेको छ, यसको फन्डामेन्टल पनि राम्रो छ। यो स्टकमा पालो आउँछ नै भनेर बाइको लागि वाचलिस्टको लागि हामीले फेसबुकमा हालिदिएका थियौँ। यो स्टक आज नै बढेको छ, भोलिको लागि हामी अलर्ट चाहिँ हुनुपर्ने हुन्छ। लगभग लगभग 490 495को आसपासमा अलर्ट हुने, त्यसलाई ब्रेक गर्छ भने चाहिँ 500सम्मको हामीले टार्गेट राख्न सक्छौँ है। अब हामीले बढिसकेको स्टक हाइड्रोमा बढिसक्यो, सास बढिसक्यो, एसएचपिसी बढिसक्यो, तमरहरू बढिसक्यो, नबढेको स्टक पनि छ नि त। नबढेको स्टक डिमान्ड जोनमा छ, एचएचएलहरू हुनसक्छ। वाचेसको लागि बाई सेल रिकमेन्डेसन चाहिँ होइन, वाचेसको लागि नबढेको अप्पीहरू नबढे हुनसक्छ, फन्डामेन्टल स्ट्रङ छ। नबढेको डिमान्ड जोनमा भएको चाहिँ पालो आउँछ नै, बढेको चाहिँ प्रफिट बुकको लागि हेर्दा बेटर हुन्छ है। नेप्सीकै कुराकानी गर्दा भोलिको क्यान्डल कन्फर्मेसन र भोलिको भोल्युमहरू राम्रो भोल्युम आउँछ, 5 अर्ब 6 अर्बको भने चाहिँ हामी यही एरियाबाट मार्केट जान्छ भनेर एउटा ट्रेडको लागि इन्ट्री गर्न सक्छौँ है। स्विङ ट्रेडको लागि अझै कन्फर्मेसन भएको छैन, पोजिसनल ट्रेडलाई नबढेको डिमान्ड जोनमा भएको स्टकहरू हेर्न सक्नुहुन्छ है। जस्तै आरएसएमएलको पनि मलाई म्यासेज गरिराख्नु भएको छ बारम्बार। आरएसएमएल बाईको लागि भन्नुभएको छ, बाईको लागि मिल्छ, बाई गर्न नमिल्ने होइन। यो एरियामा अपरेटर फसिरहेको छ है, यो एरियासम्म जान सक्ने चान्सेस छ। यो एरियातिर आउँदै गर्दा मजाले बाई गर्नु होला। 2600 बिलो आउँछ भने यसलाई मजाले बाई गर्न सक्नुहुन्छ, त्यति धेरै टेन्सन लिनु पर्दैन। ब्रोकरको पैसाले बाई गर्नुभयो भने चाहिँ हजुरलाई घाटामा बेच्न पर्न सक्छ, आफ्नो पैसाले हो भने घट्दै गर्दा थोरै थोरै गरेर 100 किता हुन्छ अथवा 200 किता 500 किता जति सक्नुहुन्छ त्यसको 20% गर्दै करेक्सनमै बाई गर्दा बेटर हुन्छ। यो लो 2290 भन्दा तल जान सक्ने चान्सेस कम छ, किनभने यो एरियामा धेरैजना फसिरहेछन्, यो एरियासम्म जान सक्ने चान्सेस हुन्छ। एकदम सर्ट स्विङ भन्दा पनि पोजिसनल ट्रेडको लागि बाई गर्नुहुन्छ भने यो स्टक पनि हुन्छ है। अब एसओएचएलको पनि कुराकानी सोधिराख्नुहुन्छ मलाई। एसओएचएलमा चाहिँ म अहिले त्यति धेरै पोजिटिभ छैन, किनभने यो एरियामा इम्ब्यालेन्स छ है। 630को आसपासमा आउँछ भने त्यो एरियामा बाईको लागि हेरौँला। अब बाईको लागि रिस्क छ, किनभने नजिकै सप्लाई जोन छ, 718 720 भनेको सप्लाई जोन हो। त्यो एरियालाई क्लियर कट ब्रेकआउट गर्छ, भोल्युमका साथ सस्टेन गर्छ भने हेरौँला, नै भने इम्ब्यालेन्स छ, इम्ब्यालेन्समा आउँदै गर्दा त्यो एरियामा बाईको लागि, त्यो इम्ब्यालेन्समा आउँदै गर्दा बाईको लागि हेर्न सक्छौँ। अहिलेको लागि चाहिँ अलिकति वेट एन्ड सी नै गर्दा बेटर हुन्छ है। अर्को एसजिएचएलको पनि मलाई म्यासेज गरिराख्नु भएकै हुन्छ है। एसजिएचएलमा के छ त सिनारियो भन्दाखेरि यो एरियामा प्याटर्न चाहिँ राम्रो नै बनाएको छ है। स्विङ ट्रेडको लागि मात्रै लिन सक्नुहुन्छ, पोजिसनल ट्रेडको लागि चाहिँ यो स्टक हुँदैन है। स्विङ ट्रेडको लागि लिनुहुन्छ भने चाहिँ यो एरियामा आउँदै गर्दा बाई गर्न सक्नुहुन्छ। 500 लगभग लगभग 524, 524को आसपासमा आउँदै गर्दा बाई गर्न सक्नुहुन्छ। स्टप लस चाहिँ राख्नु होला है। 515 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नु होला। टार्गेट चाहिँ हजुरको 555देखि 558, सेकेन्ड टार्गेट चाहिँ हजुरको 585 86सम्मको राख्न सक्नुहुन्छ है। स्विङ ट्रेडको लागि यो हेर्न सक्नुहुन्छ, पोजिसनल ट्रेडको लागि चाहिँ हुँदै होइन। स्विङ ट्रेडको लागि हो भने यो स्टक पनि हेर्न सक्नुहुन्छ है त। नेप्सेको कुराकानी यति नै भयो। सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्नु होला। एउटा सिम्पल स्ट्राटेजी लगाउन सक्नुहुन्छ, सुपर 10 10/2, त्यसले बाई दियो भने बाई गर्नुहोस्, त्यसले सप्लाई जोनमा सेल दिन्छ भने सेल गर्नु। सिस्टममा बस्नुभयो भने चाहिँ मार्केटमा लस हुँदैन है। अब नेप्सेको कुराकानी यति नै भयो र हजुरहरूको लागि एउटा अपर्च्युनिटी छ। हाम्रो basic to advance smart money कन्सेप्टको class Monday, अब आउने मन्डेदेखि चाहिँ फिजिकल नेप्से ट्रेडिङ कोटेश्वरमा बिहानको 8 बजेदेखि 9 बजे, साँझको 5 बजेदेखि 6 बजे basic to advance smart money concept र फन्डामेन्टल एनालाइसिसको क्लास हुन्छ। 20 दिनको क्लास हुन्छ। यसमा तपाईँहरूले जिरो लेभलदेखि हिरो लेभलसम्म सिक्न पाउनुहुन्छ। हाम्रो मेन गोल चाहिँ स्मार्ट मनी कन्सेप्ट हो, मार्केटलाई ड्राइभ गर्ने बिग मनीले हो है। बिग मनीहरू कुन सेक्टरमा इन्ट्री गर्दैछ, कुन स्टकमा इन्ट्री गर्दैछ र कुन सेक्टरमा इन्ट्री गर्यो, कुन स्टकमा इन्ट्री गर्यो भन्ने कुरा आइडेन्टिफाई गर्ने टुल्स के भनेको चाहिँ स्मार्ट मनी कन्सेप्ट हो है। हामीले स्मार्ट मनी कन्सेप्ट सिकेपछि, आइसिटी सिकेपछि बिग मनीलाई फलो गर्छौँ, तिनीहरूसँगै इन्ट्री गर्छौँ, तिनीहरूसँगै एक्जिट गर्छौँ। त्यो गऱ्यो भने चाहिँ हाम्रो विनिङ प्रोबेबिलिटी धेरै हुन्छ है। र हामीले बेसिकबाट नै किन सिक्ने त भन्दाखेरि जबसम्म हामी बेसिक सिक्दैनौँ तबसम्म डाइरेक्ट एसएमसी बुझ्न गाह्रो हुन्छ। त्यही भएर हामीले बेसिक क्यान्डलस्टिकदेखि लिएर support resistance, chart pattern, indicator base strategy, down ट्रेन्डमै professional तरिकाले ट्रेड गरेर पैसा कसरी कमाउने है। नेपालको मार्केट सिजनल हो, वर्षमा दुईचोटि मात्रै बढ्छ होला र हामीले डाउन ट्रेन्डमा पनि साइडवेज मार्केटमा पनि ट्रेड गरेर पैसा कसरी कमाउने भनेर त्यो स्ट्राटेजी भनेको एसएमसी नै हो है। त्यो कुराकानीहरू जिरो लेभलदेखि हिरो लेभलसम्म सिकाउँछौँ र फन्डामेन्टल एनालाइसिसको क्लास पनि हुन्छ, त्यो चाहिँ सन्दीप सरले लिनुहुन्छ।
Basic to advance smart money कन्सेप्टको class चाहिँ म आफैले लिन्छु र हजुरहरूलाई बोनसको रूपमा बाई सेल रिकमेन्डेसन ग्रुप एक वर्ष फ्रीमा, त्यसमा चार्टदेखि लिएर buy zone, stop loss, target सबै कुराकानीहरू बिग मनी लागिरहेको स्टकहरू हामीले आइडेन्टिफाई गरेर दिन्छौँ र मार्केटको अपडेटहरू रेगुलर भिडियो पनि आउँछ, ग्रुपमा अपडेट पनि हुन्छ र हामी हजुरहरूलाई एक वर्ष गाइड पनि गर्छौँ है। क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बरमा 9857012692मा वाट्सएप पनि गर्न सक्नुहुन्छ है। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र हामीसँग जोडिन चाहनुहुन्छ भने 9804483894मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन पनि सक्नुहुन्छ है त। आजलाई यति नै भने, thank you सबैजनालाई।